मोरङ नेत्रहीन सङ्घलाई बेलबारी नगरपालिका वार्ड नम्बर 9 का स्थानीय समाजसेवी प्रकाश राईले रु 10,000 सहयोग प्रदान गरेका छन्। सोमबार समाजसेवी राईले मोरङ नेत्रहीन सङ्घले स्थापना गरेको अक्षय कोषको वृद्धिको लागि सो रकम प्रदान गरेका हुन्। दृष्टिविहीन विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने उद्देश्यले अक्षय कोषको स्थापना गरेको मोरङ नेत्रहीन सङ्घको अध्यक्ष सावित्रा कोइरालाले जनाइन्। अक्षय कोष वृद्धिको लागि विभिन्न दाताहरूले विभिन्न समयमा आर्थिक सहयोग गर्ने गरेको उनले बताइन्। साना किसान सहकोषमा रु 10,000, लालीगुराँस सहकोषमा राजेन्द्र बहादुर केसी प्लस भूमिका केसीको नाममा 1,30,000 र अन्य विभिन्न दाताहरू रामकुमार खड्का, विमला प्लस अमृत तिवारी, सुरेन्द्र प्रसाद भट्टराईको नाममा 49,200 अक्षय कोषमा रहेको सङ्घकी अध्यक्ष कोइरालाले जनाइन्। प्रकाश राईको थप 10,000 सहयोगले जम्मा 1,89,000 अक्षय कोष रकम भएको छ। हरेक वर्ष अक्षय कोषबाट प्राप्त भएको ब्याजको 75% रकम साधारण सभाको बेला दृष्टिविहीन भाइ बहिनीहरूलाई छात्रवृत्ति प्रदान गर्ने गरेको र 25% रकम सावामा जोड्दै अक्षय कोषलाई बढाउने काम गर्दै आएको अध्यक्ष कोइरालाले बताइन्।
यो संस्थामा रहने गरी संस्थाको सञ्चालकहरूकै नामबाट चाहिँ चल्ने गरी अक्षय कोष राखिदिनु भएको छ। त्यसमध्ये चाहिँ साना किसान साकोषमा 10,000 रुपियाँ पैसा रहेको छ। त्यस्तै गरेर लालीगुराँस साकोषमा राजेन्द्र बहादुर केसी प्लस अम्बिका केसीको नाममा रहेको 1,30,000 रुपियाँ पैसा रहेको छ भने अन्य विभिन्न दाताहरू रामकुमार खड्का, विमला प्लस अमृत तिवारी, सुरेन्द्र प्रसाद भट्टराई गरेर 49,200 रुपियाँ पैसा चाहिँ लालीगुराँसमा अर्को खाता खोलेर हामीले अक्षय कोषको रूपमा राखेका छौँ। हरेक वर्ष हामीले अक्षय कोषबाट प्राप्त ब्याजको 75% मात्रै साधारण सभाका बेलामा दृष्टिविहीन भाइ बहिनीहरूलाई छात्रवृत्ति वितरण गर्ने गर्छौँ भने 25% रकम चाहिँ सावा प्लस गर्दै अक्षय कोषलाई बढाउने काम गरिरहेका छौँ।